विधि हामी हेर्छौँ भने त्यसले चाहिँ के गर्छ भने बाइबललाई सुन्ने गर्दछ, बाइबललाई चाहिँ एउटा खोज्ने गर्दछ अनि बाइबललाई चाहिँ बोल्न दिँदछ, सत्यता बाहिर खोज्दछ भने अनुमानिक विधिले के गर्छ भने बाइबललाई बोल्न दिँदैन र बाइबलमा चाहिँ आफ्नो विचार चाहिँ त्यहाँनिर पोख्ने गर्छ।
यदि तपाईले हाम्रो च्यानल येशू को प्रेमलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई प्रेस गर्नुहोला सबै अपलोड प्राप्त गर्नको लागि। धन्यवाद। येशूलाई महिमा भएको होस्।
नमस्कार अनि जय मसीह। आज चाहिँ म तपाईहरुको बीचमा कसरी बाइबल अध्ययन गर्ने र कसरी चाहिँ बाइबल अध्ययन गर्दाखेरि हामीलाई सजिलो हुन्छ र हामी छिट्टो बुझ्न सक्छौँ यो कुरा चाहिँ बताउन म चाहन्छु। र दुईवटा विधि छ, एउटा चाहिँ अनुसन्धानात्मक विधि र एउटा चाहिँ अनुमानिक विधि। अनुसन्धानात्मक विधि हामी हेर्छौँ भने त्यसले चाहिँ के गर्छ भने बाइबललाई सुन्ने गर्दछ, बाइबललाई चाहिँ एउटा खोज्ने गर्दछ अनि बाइबललाई चाहिँ बोल्न दिँदछ, सत्यता बाहिर खोज्दछ भने अनुमानिक विधिले के गर्छ भने बाइबललाई बोल्न दिँदैन र बाइबलमा चाहिँ आफ्नो विचार चाहिँ त्यहाँनिर पोख्ने गर्छ। अनि एउटा पदलाई लिएर त्यहाँनिर चाहिँ आफ्नै विचारहरू मात्रै पोखिरहने अनि त्यो बाइबलले के भन्न खोजेको हो, बाइबलमा के छ त सत्यता भनेर चाहिँ हेर्दैन, त्यसलाई चाहिँ अनुमानिक विधि भनिन्छ। जस्तै एउटा पद म तपाईँलाई उदाहरणको लागि दिन चाहन्छु। अनि पहिलो तिमोथी 5:23 अनि पावलले तिमोथीलाई भन्छन् कि तिमी पहिलाको जस्तो पानी मात्र पिउने नगर, तिमी चाहिँ एउटा बिरामी भएको कारणले गर्दा अलिअलि है दाखमत पिउन सक्छौ भनेर चाहिँ उनले बताएका छन्। तर यसलाई चाहिँ हामी अनुसन्धानात्मक विधिले पछ्याउँदाखेरि के भन्छ भने किन चाहिँ पावलले यो भने त, किन पावलले चाहिँ तिमोथीलाई यो भन्न जरुरी थियो भनेर चाहिँ खोजी तलासी गर्छ भने अनुमानिक विधिले चाहिँ माथिको कुरालाई हेर्दैन र अलिअलि पिउन सक्छौ भन्ने कुरालाई चाहिँ त्यहाँनिर दाबी गर्दछ र त्यही कुरालाई चाहिँ लिएर अनि झुटो कुराहरू फैलाउने मानिसहरूलाई है, अनि त्यस पछाडि पिउन सकिन्छ के हुन्छ र इसाईहरूले भन्ने चाहिँ एउटा गलत शिक्षा अथवा गलत भरम चाहिँ पारिरहेको हुँदछ। यदि तपाईँहरू पनि यो पदलाई तपाईँ लिँदै हुनुहुन्छ भने आजको यो कसरी चाहिँ बाइबललाई बुझ्ने, एउटा कसरी चाहिँ बाइबललाई हामी बुझ्न सक्छौँ अथवा बाइबललाई चाहिँ बोल्न दिन्छौँ त खोजीनीति गर्ने एउटा शिक्षा, यसलाई चाहिँ तपाईँ पछ्याउनु भयो भने अवश्य पनि तपाईँले बाइबललाई बुझ्न सक्नुहुन्छ र यो पदलाई पनि तपाईँ राम्रोसँग स्पष्टसँग क्लियरसँग चाहिँ बुझ्न सक्नुहुन्छ। जब हामी अनुसन्धानात्मक विधि र अनुमानिक विधि हेर्दैछौँ, अब चाहिँ यो दुईटा विधिमा तपाईँले कुन चाहिँ विधि रोज्नुहुन्छ? अवश्य पनि अनुसन्धानात्मक विधि नै तपाईँले रोज्नुहुन्छ। जब यो अनुसन्धानात्मक विधि तपाईँ रोज्नुहुन्छ भने त्यसको पनि तीनवटा चरणहरू छ, स्टेप बाई स्टेप जानको लागि, ताकि हामीलाई चाहिँ बाइबल पढ्दाखेरि हामीलाई सजिलो होस् भनेर। अनि पहिलो चाहिँ अवलोकन छ। जब हामी अवलोकनमा जान्छौँ नि, अवलोकनमा जानुभन्दा पहिला हामीले प्रार्थना गर्नुपर्छ र हामीलाई प्रार्थना गर्न एकदमै जरुरी छ। हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। जब हामीले परमेश्वरसँग सहायता माग्दैनौँ, पवित्र आत्मासँग हामीले सहायता माग्दैनौँ अनि पवित्र आत्माको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ प्रिय हो। त्यसकारणले गर्दा अनि परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ अवलोकनमा गर्नको लागि। कतिपल्ट हामी बाइबल पढ्छौँ अनि हामीले छ्याट्टै बाइबललाई फर्कायो भने एउटा पद आयो भन्छौँ अनि त्यस पछाडि यो छ त्यो छ भनेर हामीले एउटा अनुमानिक विचार चाहिँ त्यहाँनिर राखिरहेका हुँदछौँ प्रिय हो। यदि यस्तो छ भने गलत हुनुहुन्छ है। र त्यसरी चाहिँ बाइबललाई कहिल्यै पनि नपढ्नुहोला। सही एउटा बाइबल पढ्नको लागि पनि राम्रो एउटा सिद्धान्तहरूलाई पछ्याउनुहोस् ताकि बाइबललाई बुझ्न सक्नुहुन्छ अनि बल्ल परमेश्वरलाई तपाईँ बुझ्न सक्नुहुन्छ। अनि हामीले प्रार्थना गर्नुपर्छ अनि प्रार्थना गरिसकेपछि अवलोकन है। अनि तीनवटा चरणहरू छ। पहिलो चाहिँ अवलोकन, दोस्रो व्याख्या, तेस्रो चाहिँ प्रयोग। अनि म तपाईँलाई यो कुरा बताउने छु। अब हामी चाहिँ प्रार्थना पनि गऱ्यौँ होइन, अब के गर्छौँ भने अवलोकन। अवलोकन गर्दाखेरि तपाईँले जहिले पनि जब पढ्नुहुन्छ नि बाइबल, ठुलो स्वरले पढ्नुहोस्, ठुलो स्वरले चाहिँ पढ्नुपर्छ ताकि तपाईँले पढेको तपाईँको आफ्नै कानमा चाहिँ गुन्जिन्छ अनि त्यो चाहिँ तपाईँले बुझ्नुहुन्छ। पढ्दा पढ्दै तपाईँले चाहिँ त्यो कुरालाई बुझ्नुहुन्छ, तपाईँको दिमागमा सेभ भइसकेको हुन्छ। अवलोकन गर्दाखेरि फर्स्टमा प्रार्थना, दोस्रोमा चाहिँ ठुलो स्वरले है, ठुलो स्वरले पढ्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले के गर्नुपर्छ भने तपाईँले कलरहरू पनि राख्न सक्नुहुन्छ है। यस्तो धेरै कलरहरू तपाईँ लिनुहोस् तपाईँको अगाडि, अनि त्यहाँ चाहिँ तपाईँले कलर लगाउनु पर्ने हुन्छ बाइबलमा है। बाइबलमा तपाईँले कलर लगाउनुपर्छ।
जस्तै अवलोकन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि त्यहाँका मुख्य पात्रहरू को को छन्, के के छ त, त्यहाँ कसको विषयमा चाहिँ लेखिएको छ, कुन विषयमा बोलिएको छ, त्यो कुरालाई चाहिँ हामी हेर्नुपर्छ। जस्तै पात्रहरू को को हुनुहुन्छ, समूहहरू, अनि त्यस पछाडि समयहरू, भिन्नताहरू, किन, आज्ञाहरू, बानीहरू, दोहोरिएका कुराहरू अनि घटनाहरू, ठाउँहरू, यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ है। आज चाहिँ हामी फिलेमोनको पुस्तकबाट हेर्नेछौँ। म चाहिँ तपाईँलाई फिलेमोनको पुस्तक 25 पदसम्म मात्रै छ, ताकि तपाईँलाई बुझ्नुको लागि सजिलो होस् भनेर फिलेमोनको पुस्तकबाट चाहिँ तपाईँलाई बताउन खोजिरहेको छु। अनि तपाईँसँग यस्तो कलर तयारी गर्नुहोस्, धेरै कलर, मैले उदाहरणको लागि मात्रै दुईवटा कलर लिएको छु। तपाईँले धेरै कलरहरू अगाडि राख्नुहोस्, तपाईँले प्रयोग गर्नुहोस्। जस्तै को व्यक्तिहरू, पात्रहरूमा, व्यक्तिमा चाहिँ एउटा कलर निकाल्नुहोस्। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ फिलेमोनको 1:1 पावलले भन्छन् कि म पावल अनि तिमोथी, त्यहाँनिर पाउन सक्नुहुन्छ। त्यहाँनिर तपाईँले बुझ्ने तरिकाले कलर लगाउनुहोस्। तिमोथीमा, पावलमा अनि 2 पदमा पनि त्यहाँ लेखिएको छ, सहकर्मी फिलेमोन, बहिनी अफिया, सङ्गी सिपाही अख्रिपास, है, त्यो कुराहरू चाहिँ छ। अनि त्यस पछाडि तपाईँ आउनुभयो भने 10 पदमा तपाईँ पाउन सक्नुहुन्छ पावल, वृद्ध पावल, ओनेसिमस। अनि 16-17 हेर्दै जानुहुन्छ भने त्यहाँनिर कमारा कमारी छ। अनि 23 पदमा पनि अनि समूहहरू पनि छ, त्यहाँनिर सन्तहरू होला। त्यो कुराहरूमा चाहिँ तपाईँले कलर लगाउनुहोस्, एउटा कलर चुज गर्नुहोस् व्यक्तिहरूको लागि है। अनि त्यसमा चाहिँ तपाईँले कलर लगाउनु पर्ने हुन्छ, कलर लगाउनुहोस्। अनि समूहहरूमा, जस्तै समूहहरूमा मानिसहरू होला, सन्तहरू होला, त्यसमा चाहिँ दोस्रो कलर लिनुहोस्, अर्को कुनै कलर लिनुहोस्, लगाउनुहोस् त्यसमा। अनि त्यस पछाडि तपाईँले अनि ठाउँहरूमा, अनि फिलेमोनको पुस्तकमा हामी त्यस्तो ठाउँहरू पाउँदैनौँ, कैद मात्रै भेटाउँदछौँ। 1:1 हेर्न सक्नुहुन्छ, अनि तपाईँले 10मा हेर्न सक्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ कैद मात्रै लेखिएको छ, अनि कैदमा तपाईँले लगाउन सक्नुहुन्छ। अनि अरू पुस्तकमा हामी चाहिँ पाउँदछौँ, जस्तै एफिसस, गलाती, तपाईँले यस्तै गरेर पाउन सक्नुहुन्छ, माकेडोनिया, एफिसी, कलसी, यस्तै गरेर तपाईँ भेटाउन सक्नुहुन्छ। र योमा चाहिँ तपाईँले पाउन सक्नुहुन्न। अनि अर्को पुस्तकमा यसरी नै पढ्नुभयो भने तपाईँले कलर लगाउनुहोला। अहिले हामीले व्यक्तिहरूमा लगाइसक्यौँ। समयमा अर्को कलर लिनुहोस्। अनि अर्को कलर लिँदाखेरि के गर्नुपर्छ भने समय भने कस्तो कुरालाई चाहिँ समय जनाउँछ त भन्दा तब, फेरि, जब, अहिले, पहिले, उहिले, अघि, पछि, यस्तो कुरालाई चाहिँ समय जनाउँदछ। समयमा त तपाईँले छुट्टै कलर लगाउनुहोस्, अरू कुनै कलर लिनुहोस्। अनि तपाईँले फेरि भिन्नतामा चाहिँ किन, भए तापनि, तर, यस्तो कुराहरूलाई चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ है। कुन कुराले चाहिँ भिन्नता छुट्याइएको छ त्यो कुरालाई चाहिँ तपाईँले प्राप्त गर्नुभयो भने त्यहाँनिर कलर लगाउनुहोस्। जस्तै आज्ञामा पनि लगाउनु पर्ने हुन्छ। फेरि आज्ञाको लागि अर्को कलर लिनुहोस्, अरू कुनै कलर लिनुहोस्, रातो, हरियो, तपाईँलाई जुन मनपर्छ त्यही लगाउनुहोस्, पहिलाको होइन, अनि दोस्रो कलर लिनुहोस्। आज्ञामा कस्तो कुरालाई चाहिँ आज्ञामा मानिन्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर 17-18 हेर्न सक्नुहुन्छ। फिलेमोनको पुस्तकलाई हामी हेर्दैछौँ है। अनि 17-18 चाहिँ पावलले के भन्छन् भने फिलेमोनलाई, यदि तिमीले मलाई सहकर्मी सम्झिन्छौ अथवा साझेदार सम्झिन्छौ भने तिनलाई चाहिँ मलाई जस्तै ग्रहण गर। यदि तिनी ऋणी छन् भने पनि मेरो हिसाबमा राखिदेऊ। यसरी चाहिँ पावलले भनेका छन्। यस्ता कुराहरूलाई चाहिँ आज्ञा भनिन्छ। अनि यो कुरालाई चाहिँ तपाईँले कुनै एउटा यस्तै ठाडो तरिकाले चाहिँ तपाईँले धर्का दिन सक्नुहुन्छ, ताकि तपाईँले आज्ञा भन्दाखेरि चाहिँ छिटो बुझ्न सक्नुभएको होस् भनेर। अनि तपाईँले त्यसरी लाउन सक्नुहुन्छ है। आज्ञाहरूमा भिन्नताहरूमा पनि त्यहाँनिर जब हेर्नुहुन्छ भने अनि 11 पदमा तपाईँले हेर्न सक्नुहुन्छ कस्तो कुरालाई भिन्नता भन्ने त भन्दाखेरि अनि पावलले भन्दछन् कि पहिला तिनी बेकामका थिए तर अहिले तिनी काम लाग्ने भएका छन्। हेर्नुहोस् त, तिनी बेकामका थिए तर अहिले चाहिँ उनी एउटा काम लाग्ने भएका छन्। त 11मा पाउन सक्नुहुन्छ, 17-18मा त्यसरी तपाईँले त्यहाँ भेटाउन सक्नुहुन्छ। अनि त्यसमा तपाईँले कलर गराउन सक्नुहुन्छ। अनि दोहोरिएको शब्दहरू पनि, दोहोरिएको शब्द जस्तै सधैँ सधैँ, प्रेम प्रेम, अनि प्रेम छ भने तपाईँले हार्टको चिन्ह गराउन सक्नुहुन्छ। अनि कुन कुरा चाहिँ दोहोरिएको छ त्यो कुरालाई फेरि अरू कुनै कलर लगाउनुहोस्। यस्तो गर्नुभयो भने तपाईँलाई चाहिँ सजिलो हुन्छ।
जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी।